Hello guys, welcome to my channel. आज हामी खेल्दैछौँ सिक्रेट रुम मेकिङ च्यालेन्ज। र आज यो च्यालेन्जमा चाहिँ यसले सिक्रेट रुम बनाउँछ र मैले यसलाई खोज्छु र यसलाई सिक्रेट रुम बनाउनको लागि आधी घन्टाको टाइम हुन्छ र मलाई यसको सिक्रेट रुम खोज्नको लागि पनि आधी घन्टाकै टाइम हुन्छ। र यसले सिक्रेट रुम बनाउन्जेली म उता गाउँभन्दा बाहिर जान्छु। रुल त यो गाउँभन्दा बाहिरको बाउन्ड्री बाहिरको ठाउँमा सिक्रेट रुम बनाउन पाउँदैनस् अनि कसैको घरमा पनि सिक्रेट रुम बनाउन पाउँदैनस्, यो रुल हो। अब तेरो टाइम सुरु हुन्छ अब। ल गाइज, यो गइसकेको छ। अब हामी चाहिँ गाउँभन्दा बाहिर जाउँ।
म चाहिँ हिँडिसकेको छु, म चाहिँ यता गएको छु। यो चाहिँ यता गइसकेको छु गाइज।
गाइज, यो चाहिँ गइसकेको छ। अब हामी जाउँ गाउँभन्दा बाहिर। देख्न सक्नुहुन्छ उता भागेको छ त चाहिँ जुम गरेर देखाइदिन्छु। देख्न सक्नुहुन्छ गाइज, ती भाग्यो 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 ती भाग्यो। देख्न सक्नुहुन्छ गाइज। अब हामी जाउँ गाउँभन्दा बाहिर। त गइसकेको छ।
मैले चाहिँ आफ्ना सामग्रीहरू लिएर आइसकेको छु। यो चाहिँ मोबाइल अड्डाउने बक्स छ। यहाँ चाहिँ हाम्रो खानेकुरा यसमा खान्। गाइज, मैले चाहिँ अब सिक्रेट रुम बनाउनका लागि आधी घन्टा छ गाइज, त्यसैले आधी घन्टा छ हामीलाई सिक्रेट रुम बनाउनका लागि। गाइज, मैले चाहिँ सिक्रेट रुम यसमा बनाउँदैछु गाइज। यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ सिक्रेट रुम यसमा बनाउँछु। हामीले चाहिँ यो पानीको बोतल ल्याएका छौँ गाइज। हामीले चाहिँ सिक्रेट रुम बनाउँछौँ गाइज। हामीले चाहिँ सिक्रेट रुम बनाउन लागेका छौँ। त्यसको कारण हामीले गाइज, अब चाहिँ मैले यो बढार्छु। बढार्न चाहिँ अब म के पनि छैन, बढार्न चाहिँ मलाई केही पनि छैन, त्यसैले उसकरले बढार्न पर्नेछ गाइज। यो चाहिँ मेरो भइसकेको छ गाइज। अब चाहिँ मैले यसलाई गाइज, यो चाहिँ घर होइन थारो हो, त्यसैले मैले यहाँ बनाउन पाउँछु, घर घरमा पाइन्न भनेर। त्यसैले मैले घर, यो चाहिँ घर होइन, मैले यो चाहिँ थारोमा बनाएको छु। हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले यहाँ फिट गर्छु। यो खर खर हो,
हामी चाहिँ यताबाट जाँदै थियौँ। हामीलाई चाहिँ एउटा यहाँ पौवा देखिएको छ। यहाँ एकछिन बसौँ र जाउँला। थकै लागेको थियो। म चाहिँ अहिले गाउँभन्दा बाहिर आइसकेको छु, 2 किलोमिटर जति बाहिर आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीलाई एउटा पौवा भेटिएको छ गाइज। अब त्यसले कहाँ बनाउँछ मलाई दिमाग लगाउनु पर्छ गाइज। त्यसले त्यो अलि सानो छ, त्यसैले सानो ठाउँमा बनाउन सक्छ। मलाई अब सबै रुखहरूमा हेर्नुपर्छ गाइज।
म चाहिँ त्यहाँ चाहिँ एउटा रोक्नुहोस्, मैले तपाईँलाई जुम गरेर देखाइदिन्छु। यो ठाउँलाई चाहिँ उनाचौर भन्छन्। यहाँ चाहिँ विद्युत उत्पादन हुन्छ, यहाँ चाहिँ विद्युत कार्यालय हो। म त्यहाँ जाउँ कि भनेर सोचिरहेको थिएँ। त्यहाँ चाहिँ एउटा ठुलो ग्राउन्ड छ, क्रिकेट फुटबल खेल्ने ट्री हाउस छ, त्यहाँ जाउँ कि भनेर सोचिरहेको थिएँ। फेरि त्यहाँ गएर आउँदासम्म 1 घन्टा नै जान्छ, त्यसैले मैले त्यसलाई अलिकति पनि एक्स्ट्रा टाइम दिन चाहन्न। त्यसैले चाहिँ हामी यतिबाट फर्किन्छौँ। यहाँ चाहिँ एउटा पोखरी रहेछ गाइज। अस्तिको हाइड एन्ड सी मैले चाहिँ जितेको थिएँ, यो च्यालेन्ज पनि मैले चाहिँ जित्छु भन्ने मलाई आशा छ। त्यसले चाहिँ अस्ति त्यहाँ एउटा रुल तोडेको थियो, मैले सुरुमै भनेको थिएँ कि टङ्कीभित्र जान पाइँदैन भनेर, त्यो चाहिँ गएको थियो, त्यसैले त्यसले चाहिँ त्यहाँ रुल तोडेको थियो। हेर्न सक्नुहुन्छ गाइज यहाँको भ्यू। एकछिन यहाँ बसौँ अनि जाउँला।
केही सामान लिएर आउन गएका छौँ। म चाहिँ यहाँबाट सकेको छु। चाहिँ डेकोरेसनका सामान लिन गएको छु। म चाहिँ घर आइसकेको छु गाइस। मैले चाहिँ यति लिएर आएको छु। अब धेरै चाहिँ छैनन् हामीसँग, त्यसैले हामीले यति चाहिँ ल्याएको छौँ। म चाहिँ अब ढिला नगरिकन सिक्रेट रुमतिर गएको छु। सिक्रेट रुममा चाहिँ यहाँ घुँडा बस्छ, यो चाहिँ हामीले मोबाइल राख्नको लागि हो। म चाहिँ यति चाहिँ सामान, यो चाहिँ मैले मोबाइल राख्नको लागि अब ठाउँ खोज्छु। र गाइस, मैले चाहिँ क्यामेरा यहाँ राख्छु, खानापिना यहाँ छन्। अहिले चाहिँ 4 बजेर 32 भइसकेको छ, अहिले 4:42 भएको छ। त्यसैले म बाहिर गएर आउँछु।
चाहिँ अहिले हिँड्दा हिँड्दै पिच रोडमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ पिच रोड छ यहाँ चाहिँ। हामी अब फर्किन्छौँ कि भन्ने सोचिरहेका छौँ। हामी चाहिँ उनाचौरको नजिकै पुग्न आँटिसक्यो, त्यसैले अब फर्क्यौँ। त्यसले चाहिँ यतिसम्म बनाएर पनि भइसक्यो होला, हामी जाँदासम्म टाइम पनि हुन्छ। जाउँ गाइज, फर्क्यौँ अब चाहिँ। त्यो गाइज, त्यसलाई मैले एकछिन पनि एक्स्ट्रा टाइम दिन चाहन्न। अझ मसँग 10 मिनट मात्र छ, 10 मिनटमा म पुग्छु कि पुग्दिनँ भन्ने डाउटमा छु म चाहिँ। पुग्नुपर्छ मलाई चाहिँ 10 मिनटमा। एकछिन पनि एक्स्ट्रा टाइम दिन चाहन्न मैले त्यसलाई चाहिँ। त्यो सानो छ, त्यो चाहिँ सानो सानो झाडीमा पनि बनाउन सक्छ, त्यसले चाहिँ त्यसको केही भरोसा छैन। देख्न सक्नुहुन्छ गाइज। त्यसले मलाई घुमाउन लिएर जानु छ अझै, हाइड एन्ड सीमा हारेको थियो, त्यसले चाहिँ पेन्टिङमा छ त्यो चाहिँ। मैले अहिले चाहिँ फास्ट फास्ट हिँडिरहेको छु, टाइम एकदमै कम छ हामीसँग। हाम्रो लोकेसन जो जसलाई थाहा छैन, हामी चाहिँ नेपालको अर्घाखाँची जिल्लामा बस्छौँ। अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाको एउटा सानो गाउँमा।
उनो सन्देश त ऊ त्यहाँबाट आउँदैछ। ल, सन्देश चाहिँ आइसकेको छ, सन्देश आइसकेको छ। जाऊ सिक्रेट रुममा।
गाइज, हामी चाहिँ अब गाउँभित्र छिर्न लागिसकेका छौँ। हाम्रो गाउँको बाउन्ड्री आइसकेको छ। हेर्नुहोस् गाइज, तपाईँहरूलाई मैले देखाउँछु। त्यो चाहिँ कहाँ लुगो। हाम्रो टाइम चाहिँ सुरु भइसकेको छ, 1-2 मिनट अझ भइसकेको छ। म 1-2 मिनट लेट भएको छु गाइज। देख्न सक्नुहुन्छ हाम्रो गाउँ आयो गाइज। हाम्रो गाउँको बाउन्ड्री सुरु भइसकेको छ, अब त्यसलाई मैले खोज्नु छ। सक्नुहुन्छ गाइज, दीपक चाहिँ यतै आएको थियो कुदेर। हामीले अब त्यसलाई खोज्नु छ। हाम्रो 5 मिनट गइसकेको छ, आउँदा आउँदै बल्ल आएको छु गाइज म चाहिँ। देख्न सक्नुहुन्छ। बक्री रानी, दीपक कता गयो?
दीपक छैन, छैन, यहाँ चाहिँ यहाँ छैन। आइचा त्यसमा कता गयो गाइज, हेरौँ। हेर्न सक्नुहुन्छ गाइज, त्यसको चाहिँ भरोसा छैन, यहीँ उदी पनि बनाउन सक्छ। त्यसले चाहिँ सानो छ, यत्रै खुस्रुक्क पसिहाल्छ।
ल गाइज, त्यो चाहिँ गइसकेको छ, बच्चियो। अझै मलाई कुर्न सक्छ गाइज, त्यसले मलाई कुर्न सक्छ धेरै सम्भावना छ। त्यसैले हामीले चाहिँ अब मैले चाहिँ अब पानी खाइसकेको छ, यसो हात खानु। अब चाहिँ मैले ल्याएको खाना खान्छु। म चाहिँ यहाँ जेल ल्याएको छु, जेल है, जेल ल्याएको खाने।
दीपक कता गयो त यो? हेर्न सक्नुहुन्छ गाइज, यहाँ छ चाहिँ टङ्की। अस्ति नै हामीले बनाएको रुल बनाएको थियौँ कि यसभित्र जान पाइँदैन भनेर, त्यसले चाहिँ रुल तोडेको थियो है। त्यसैले हामीले चाहिँ सिक्रेट रुममा चाहिँ यहाँ बनाउन पाइने रुल बनाएका छौँ, जान पाइने। यहाँ पनि हुनसक्छ त्यो चाहिँ। हेर्न सक्नुहुन्छ गाइज, यहाँ पनि हुनसक्छ त्यो चाहिँ, यहाँभित्र हुनसक्छ त्यो चाहिँ। म जान त सक्दिनँ, मेरो फोनले देखाइदिन्छ सबै। छैन गाइज यहाँ चाहिँ, यहाँ पनि बनाउन सक्छ त्यो चाहिँ। माथि जाउँ अब, माथि पनि बनाउन सक्छ टपमा। ए यो भित्र त के बनायो होला र। देख्न सक्नुहुन्छ गाइज यहाँको पुरा नजारा देख्न सक्नुहुन्छ गाइज।
गाइज सन्देश चाहिँ उहाँ पारी टङ्की छ नि, त्यहाँ गएर उभिरहेको, म त्यहाँ छु भनेर, तर म यहाँ छु। अब चाहिँ हामीले एउटा छुर्पी लिएका छौँ, यो पछि हामीलाई। म चाहिँ बर ल्याएको, बर खाऊँ न। त्यही आयो।
यहाँ पोखराभित्र छैन गाइज।
हाम्रो चाहिँ यस्तो यस्तो ठाउँमा आएका छौँ। त्यसैले हामीलाई हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। पार्ट 3 चाहियो भने पनि गरिदिनु होला होइन। हामीले चाहिँ यस्तो मेहनत गर्छौँ, त्यसैले सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पछि खाऊँ चाहिँ पानी खानको लागि पोलिटिकल पनि छ। सन्देश यता आइरहेको फेरि।
दिपक चाहिँ हामीलाई अझै पनि भेटिएको छैन। छैन यहाँ चाहिँ।
गाइज, मिसिङ चाहिँ घोडा हो।
थाराभित्र छ कि भनेको छु कि मैले हट त। गाइज, यो चाहिँ यहाँ आउन सक्छ,
हामी हेल्प गर्न सक्छौँ।
देख्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ अँधेरो छ पुरै। दिपक आइस पाइस आज भेटे, म त यहाँ पहिले आएर गएँ थिएँ।
गाइज, मलाई चाहिँ
गाइज आइज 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 मुर्गी आइज, बाहिर आइज। यो चाहिँ यस्तो थारामा बसेको रहेछ, आफ्नो थारामा आएर बसेको रहेछ गाइज। हामीले घरभित्र उदी लुक्न नपाइने बनाएका थियौँ, थाराभित्र उदी लुक्न नपाइने बनाएका थिएनौँ। आए म जान त लाएको छैन होला भनेर।
ल गाइज, ल यो म्याच नि हार्यो।
हार्दाखेरि कस्तो लागिरहेको छ? दुई दुई म्याच, दुई दुई म्याच हार्दाखेरि कस्तो लागिरहेको छ
एकदम नराम्रो, एकदम नराम्रो छ। यत्रो मेहनत गरेर जित्ला भनेको।
गाइज? यसले चाहिँ फेरि पनि हारिसकेको छ। हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ। त्यतिखेरको लागि नमस्कार, जय नेपाल।
बाई।
यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल बाई गाइज। यहाँ चाहिँ लुकेको थियो यो चाहिँ।